The greatest gift from Allah to be in the last Prophet. Summa salatullah wa salamullah ala al-hadi Rasulillah.
बिस्मिल्लाहिर्रहमानिर्रहीम। अल्हम्दुलिल्लाहि रब्बिल आलमीन वस्सलातु वस्सलाम अलल मुरसलीन, अम्मा बाद। आदरणीय दर्शकवृन्द, म आज तपाईको अगाडि नमाज अर्थात् सलाहका महत्त्वहरूकै विषयमा दुई शब्द थप्नलाई आएको छु। नमाजको विषयमा पहिलाका श्रृङ्खलाहरूमा तपाईले सुन्नुभयो होला। म तपाईको अगाडि कुरा आज जुन विषयमा गर्छु त्यो कुरा हो कि नमाजलाई त्यसको समयमा पढ्नुको महत्त्व। नमाजलाई ढिलो नगरी, दायाँ बायाँ नगरी त्यसको समयमा पढ्नुको महत्त्व। अब्दुल्ला इब्ने मसऊद रजियल्लाहु अन्हुमाको वृत्तान्त हो। उहाँले भन्नुभएको छ कि सअल्तु नबी सल्लल्लाहु अलैहि वसल्लम अय्युल अमलि अहब्बु इलल्लाह। मैले सोधेँ कि हे अल्लाहको नबी सल्लल्लाहु अलैहि वसल्लम, उहाँले भन्नुभयो कि मैले नबी सल्लल्लाहु अलैहि वसल्लमलाई सोधेँ, प्रश्न गरेँ कि सबभन्दा अल्लाहको नजिक अर्थात् जुन काम जुन कर्म अल्लाहलाई मन पर्छ, सबभन्दा राम्रो छ, त्यो काम चाहिँ कुन हो? नबी सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभयो अस्सलातु अला वक्तिहा, कि नमाजलाई त्यसको समयमा पढ्नु अर्थात् सलाहलाई त्यसको समय समयमा पढ्नु, यो अल्लाहलाई धेरै मन पर्छ, अल्लाहलाई धेरै मन पर्छ। फेरि उहाँले भन्नुभयो काल सुम्मा आई, फेरि मैले सोधेँ, अनि अब्दुल्ला इब्न मसऊद रजियल्लाहु अन्हुले भन्नुभयो कि फेरि मैले सोधेँ कि त्यसपछि कुन चाहिँ कर्म, कुन कामलाई अल्लाहले धेरै मन पराउनुहुन्छ? त नबी सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभयो त्यसको उत्तरमा बिर्रुल वालिदैन, आमा बुवासँग राम्रो व्यवहार गर्नु, उनीसँग एहसान गर्नु, उनीलाई उफसम्म नभन्नु, जे भन्छन् ती कुराहरूलाई स्वीकार गर्नु, यस कुरा बाहेक कि अल्लाहसँग शिर्कको आदेश यदि तिनीहरू दिए भने त्यो चाहिँ मान्य हुँदैन, किनकि आमा बुवाभन्दा बढी पनि ठुलो को छ? अल्लाह छ। अल्लाहको हक अधिकारमा आमा बुवाको आदेशको मान्यता हुँदैन। तर यदि अल्लाहको अधिकारमा उनीहरूले हस्तक्षेप नगरी सांसारिक रूपले आफ्नो व्यवहारको प्रति उनीहरूसँग मामिला, उनीहरूकोसँग राम्रो व्यवहारको प्रति सबभन्दा उत्तम व्यक्ति आमा बुवा हुन् यो संसारमा। अनि फेरि अब्दुल्ला इब्ने मसऊद रजियल्लाहु अन्हुले भन्नुभयो कि त्यसपछि फेरि सोधियो, नबी सल्लल्लाहु अलैहि वसल्लमसँग मैले सोधेँ कि त्यसपछि कुन काम अल्लाहलाई धेरै मन पर्छ, अल्लाहले त्यसलाई मन पराउनुहुन्छ? त नबी सल्लाल्हु अलैहि वसल्लमले भन्नुभयो कि अल जिहादु फी सबीलिल्लाह, अल्लाहको लागि अल्लाहको बाटोमा युद्ध गर्नु। त्यसपछि उहाँले भन्नुभयो कि यदि मैले यो कुरा चाहिँ अल्लाहको नबी सल्लल्लाहु अलैहि वसल्लमले मलाई बताउनु भयो सोद्धाखेरि, यदि मैले अझै प्रश्न गरेँ भने उहाँ अझै केही कुराहरू बताउनुहुन्थ्यो होला। यो बुखारी र मुस्लिम शरीफको हदिस हो। भन्नाले यस हदिसबाट के कुरा प्रमाणित भयो कि नबी सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभयो कि सबभन्दा महत्त्वपूर्ण र अल्लाहनिर राम्रो र उत्तम काम र अल्लाहले जुन कामलाई मन पराउनुहुन्छ त्यो काम हो कि व्यक्ति त्यसको समयमा नमाज पढोस्, समय समयमा नमाज पढ्नु, त्यसलाई ढिलाइ नगर्नु। यसै गरी नमाज फजर र असरको नमाज विशेष गरी त्यसको महत्त्व बताइएको छ कि मन सल्लल बर्दैन, अल्लाहको नबी सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभएको छ कि मन सल्लल बर्दैन दखलल जन्ना, जसले फजर र असर दुईटै चिसो बेलामा नमाज पढ्ने, बिहानको र असरको, बर्दैन मन सल्लल बर्दैन दखलल जन्ना, जसले अर्थात् जस्ता कि धर्मगुरु र धर्मलाम्बीहरूले त्यो बर्दैनको अर्थ चाहिँ भन्दै यो भनेका छन् कि यो दुईटै नमाज चाहिँ फजर र असरको नमाज हो। त्यो फजर र असरको नमाज जसले पढे अल्लाहको नबी सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभएको छ दखल अल जन्ना, त्यो चाहिँ स्वर्गमै जानेछ।
त्यसले गर्दा अल्लाहसँग प्रार्थना छ कि अल्लाह हामीलाई त्यो दुईटैमा विशेष गरी ढिलो गर्नुबाट हामीलाई जोगाउन् र हामीलाई बचाउन्, हाम्रो मनभित्र उत्साह दिउन् कि हामी त्यसप्रति विशेष गरी ध्यान दियौँ। यसै गरी ईशाको अर्थात् रातिको नमाज र बिहान फजरको नमाजको विषयमा अर्को कुरो पनि हदिसमा अल्लाहको नबी सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभएको छ कि मन सल्लल इशा फी जमाअतिन फकअन्नमा काम निस्फल लैल, जसले ईशाको नमाज चाहिँ रातिको ईशाको मगरिब पछिको रातिको नमाज जसले पढ्यो त्यसले चाहिँ आधी राति अल्लाहको उपासना गरे जस्तै हुन्छ। रातको दुई भागमा एक भाग पुरै उसले मात्र ईशाको सलाह पढ्यो भने रातको दुई भागमा एक भाग पुरै उसले अल्लाहको लागि अर्थात् अल्लाहको लागि नमाज पढ्दै गर्यो, अल्लाहको अगाडि नमाज पढ्यो र अल्लाहसँग प्रार्थना गर्यो जस्तै त्यो हुन्छ। यसै गरी भन्नुभएको छ ओमन सल्ला सुबह फकअन्नमा सल्ला लैला कुल्ला, कि र जसले बिहान फजरको नमाज पढ्यो त्यसले चाहिँ पुरै रातभरि नमाज पढ्यो जस्तै भयो। अल्लाहु अकबर। यति ठुलो महत्त्व दर्शाउँदै अल्लाहको नबी सल्लल्लाहु अलैहि वसल्लमले ईशाको नमाज र फजरको नमाजको विषयमा भन्नुभएको छ कि जसले दुईटै नमाजलाई पढे त्यसले रातभरि नमाज पढे जस्तै हुनेछ। अल्लाह हामी सबैलाई त्यसको साहस देऊन् र तौफिक देऊन्। आमीन। वसल्लल्लाहु अला नबियना मुहम्मद व अला आलिहि वसहबिहि वसल्लिम। वस्सलामु अलैकुम वरहमतुल्लाहि वबरकातुहू।